मैले जित्छु जस्तो लागिरहेछ।
अब पानीपुरी चाहिँ ठुल्ठुलो छ होइन, अब मैले जित्छु जस्तो लागिरहेछ होइन। हार्नेलाई अब त्यही हो नि, 21 दिने।
के गराउने?
आहै भन मेरी बहिनी
ढेउसी रे
भने जस्तो, आहै सोचे जस्तो, आहै।
ढेउसी रे ढेउसी रे।
भगाएको त 5 महिना भयो, के कारणले बिहे भएको छैन?
हजुर,
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा तपाईँहरूले मन पराइदिनु भएको भाइरल जोडी हाम्रो साथमा हुनुहुन्छ बखत अनि प्रतिभा दुईजना। यतिखेर हामीले युएन पार्कको छेउमा पाएका छौँ। यो युएन पार्ककै छेउमा हामी खोलाको किनारमा छौँ। चटपटे पानीपुरी उहाँहरूले बदाम चाहिँ खाइसक्नु भयो नवराज दाईसँग बसेर होइन। उहाँले बदामले भएन पानीपुरी चाख्ने भन्नुभएको छ। हामी पानीपुरी खाने, अब पानीपुरी खाने भएपछि ठिक छ, अब त्यो समयलाई चाहिँ हामी पनि सदुपयोग गरौँ भनेर यतिखेर उहाँहरूको कम्पिटिसन बुढा र बुढीमा चाहिँ कसले चाहिँ धेरै खानुहुन्छ पानीपुरी भनेर हामीले ल ठिक छ यसलाई पनि युटिलाइज गरौँ भनेर हामी पानीपुरी खुवाउन लागेका छौँ। कसले जित्नुहुन्छ? तपाईँहरूलाई लागेको छ कसले जित्नुहुन्छ?
अब मैले जित्छु जस्तो लागिरहेछ होइन। अब पानीपुरी चाहिँ
प्रतिभा के भन्नुहुन्छ?
मैले जित्छु जस्तो लागिरहेछ।
ठुल्ठुलो छ होइन, अब मुखमा अट्ने हो कि होइन भन्ने त्यो चाहिँ डर लागिरहेको छ होइन।
प्रतिभाको अट्छ?
मेरो चाहिँ अट्छ भनौँ।
अट्छ है।
हजुर।
कसले जित्छ होला त अब यो च्यालेन्ज? तपाईँलाई लागेको छ आफूले जित्छु भन्ने?
अब पानीपुरी हेर्दा चाहिँ अब मैले हार्छु जस्तो लागिरहेको छ होइन, ठुलो देखेर भनौँ न।
ठुलो देखेर? बखतजी है, यो चाहिँ मेरो मुखमा भने आधी हुन्छ होला होइन, तपाईँहरूकोमा चाहिँ अब कति हुँदो रहेछ होइन, कतिको खान सक्नुहुनेछ। हामीसँग पानीपुरी यहाँ पानी पनि छ होइन, हामीले चाहिँ बोतलमा लिएर आएका छौँ। पानीपुरी 2 प्लेट छ। स्टार्ट गरिहाल्ने हो, मुखमा पानी आएको छ।
गरिहालौँ न त। छैन छैन,
ल रेडी गरौँ है त।
ल ओके,
ओके ल प्रतिभा, कसले फास्ट खाने त, कसले धेरै खाने?
म त सक्दिनँ हो।
दुईवटा बोतल दिएको भए सही हुन्थ्यो। पानीको बोतल चाहिँ छ।
अट्ने हो कि नै?
प्रतिभा जित्न लाग्नुभयो, बखतले एउटा खाइसक्नुभयो।
पानी चाहिँ नहाल्नु पर्ने।
हाल्नु हाल्नु, पानीपुरीमा पानी हालेन भने मजै भएन। बखत हेर्नु मुखमा पनि अट्दैन रहेछ।
लास्ट पिरो
तपाईँले चिटिङ पनि गराउनु भएको थियो है दिदीलाई, पानीपुरी बनाउनु दिदीलाई,
गरा त थिएँ, अब कामै लागेन।
काम लागेन। बखतजीको मुखमा अटिरहेछ प्रतिभाजी,
घाँटीमा अट्किरह, के खानु त?
चटपटी पनि आइपुगेछ।
त्यही राख्दैन।
कति कतिवटा खानु भएको छ है गर्नु है।
दुईटा, उसको दुईटा हुँदैछ।
अगाडि बसेर हाम्रो नवराज दाई र अर्को दाईले पनि यहाँ कम्पिटिसन गर्नु भएको छ चटपटेको, कसले जित्ने है, तपाईँहरूमा कसले जित्ने उहाँहरूमा कसले जित्ने भइरहेछ। त्यस्तो गर्न पाइँदैन प्रतिभाजी, गम गम खाने हो। कतिको मिठो छ अहिलेको बदाम मिठो कि पानीपुरी मिठो?
पानीपुरी अलि पिरो रहेछ।
खुर्सानी हाले जस्तै रहेछ। प्रतिभालाई पिरो लागेको छ कि छैन?
पिरो त के लाग्नु, अट्किरह।
पानी अलिक धेरै हाल्नुहोस् न, अनि स्वाट्ट मुखमा पस्छ कि। अलिक धेरै हाल्नु पऱ्यो नि। कप्पै कप्पै मुखमा हाल्नु न।
अब चाहिँ सकिनँ।
हेर्नु त, प्रतिभाजीले जित्नुहुनेछ तपाईँलाई।
ऊ चारवटा म पाँचवटा भइसक्यो नि त।
छानी छानी खानु भएको छ।
म त खाँदिनँ।
रुन लाग्नुभयो त प्रतिभाजी, रुनु भयो। दुवैजना बोल्ने कन्डिसनमा हुनुहुन्न।
हार्नुभयो, लुजर लुजर।
यो अहिले 6वटा भइसक्यो मेरो, अलिक पिरो भएछ।
तर अब चाहिँ नखाम,
प्रतिभाजी यो सक्नुपर्छ। 1 2 3 4 5 6 7, अझै 7वटा
नखाम, अब त नखाम।
बाँकी।
अब जित्नु जितिहाल्यो, त्यही पनि खाइदिउँ।
प्रतिभाजी अझै हामी चटपटे पनि खान्छौँ।
नै सक्दिनँ अब। अब सक्न सकिन्थ्यो भनौँ, नास्ता खाएर आएको अनि सक्दैन भनौँ।
कसले हार्नुभयो अब भन्नु, सुन्नुभयो? अब प्रतिभाजीले हार्नुभयो, तपाईँले जित्छु भन्नुभएको थियो, जित्नुभयो है।
हजुर,
अनि अब पनिसमेन्ट त चाहियो हार्नेलाई।
अब मैले चाहिँ यो जित्छु जस्तो सोचेको थिएन होइन, पानीपुरी ठुलो देख्दाखेरि जे होस् जितियो होइन।
कतिवटा खानुभयो तपाईँले?
7वटा,
मैले 4वटा
3वटा बढी खाइएछ।
4वटा अनि 7वटा खानुभयो होइन। अनि भन्नु न, हार्नेलाई के पनिसमेन्ट गर्ने?
अब हार्नेलाई अब के गर्नु,
केही न केही त पनिस त गर्नै पर्यो। तपाईँ के भन्नुहुन्छ, आफ्नो वाइफलाई के पनिसमेन्ट गर्न चाहनुहुन्छ?
पानी खाने, बरु पानी खाउँला।
यो 1 लिटर पानी, आधी लिटर पानी, 1 लिटरमा त आधी होला।
नै नै नै
अब हार्नेलाई अब त्यही हो नि, एक किस दिने
के गराउने?
मम्मीहरूलाई बौला बौला।
ल प्रतिभाजी, यो मेरो होइन है, उहाँकै हो भनाइ। के गर्नु?
अब किसिस त नदिउँ भनौँ, तर पानी चाहिँ खाइदिउँला।
पानी खाएर पुग्छ?
पुग्दैन।
बौला।
एक किस दिए चाहिँ अलिक पिरो हट्छ कि।
के भन्नुहुन्छ तपाईँको पनिसमेन्टलाई, उहाँको पनिसमेन्टलाई
त्यो चाहिँ नगरौँ,
के गर्नुहुन्छ?
बरु उठबस गरौँ।
अब तपाईँ भन्नु न, अब तपाईँले भनेको मान्छ कि होइन।
मैले भने मान्नुहुन्छ अरे हो?
होइन, मान्न चाहिँ मान्ने, अब नसकेपछि त्यो पनि नमान्ने।
अर्को पनिसमेन्ट भनिदिनु, किस दिन मान्नु भएन, रिस चाहिँ गर्नुहुन्छ होला।
अब हक गर्ने भनौँ न,
ल
ओके छ त।
उहाँले त्यस्तै त्यस्तै रोमान्टिक खोजिरहनु भएको छ। पुग्यो, पिरो हरायो,
हरायो
पुरै पिरो हरायो बखतजी।
हरायो,
तपाईँहरू रिसाउनु हुँदै के, तपाईँ त रिसाउँदै रिसाउनुहुन्न अरे, रिसाए पनि कान्छा भनेर फर्किनु त कान्छा भनेपछि के हुन्छ तपाईँलाई, के इनर्जी आउँछ?
रोमान्टिक लाग्छ होइन, जे होस् खुसी लाग्छ भनौँ।
अनि उहाँ चाहिँ के गरी फर्किनुहुन्छ?
म चाहिँ फकिँदैन।
उसलाई फकाउन चाहिँ अलिक गाह्रो नै पर्छ भनौँ न।
के के किनिदिनुपर्छ?
अब किन्नु त अब केही पर्दैन होइन, अलि गाह्रै पर्छ भनौँ न।
अघि बखतजीले भन्दै हुनुहुन्थ्यो होइन, तपाईँको त दिदीसँग कि बहिनीसँग टिका लाउँदै हुनुहुन्छ अरे, बहिनीसँग होइन, ठुलोबाको छोरीसँग, उहाँको त कोही पनि छैन, को खोजिदिँदै हुनुहुन्थ्यो नि तपाईँले? शङ्का लागेको व्यक्तिलाई टिका लाउन लाउँछु भन्दै हुनुहुन्थ्यो।
त्यस्तो त केही होइन, अब रमाइलो भनौँ न, रमाइलोको लागि।
रमाइलोको लागि भन्नुभयो।
हजुर,
प्रतिभा टिका लाउनुहुन्न तिहारमा?
लाउँछु भनौँ, अब कोही छैन अनि कसलाई लाउनु।
हाम्रो क्यामेरा पर्सन दाइले चाहिँ अघिदेखि प्रतिभालाई बहिनी बनाउन पाए हुन्थ्यो, प्रतिभा कि धनी भन्दै हुनुहुन्थ्यो। के छ विचार?
भइहाल्छ भइहाल्छ भनौँ।
भइहाल्छ?
हजुर
एक्सपेक्टेसन के छ? आशा के राख्नु भएको छ? भोलि बहिनीलाई के लगिदिँदै हुनुहुन्छ?
अब के हुन्छ, अब अहिले सपिङ गर्न जाने भन्ने प्रक्रिया छ भनौँ न,
छ भने अहिले साँझ भइसक्यो।
सकेसम्म जारी छ भनौँ न।
तिहारमा देउसी भैलो खेलेर कति कमाउनु भयो? व्यस्त हुनुहुन्थ्यो।
अब व्यस्तको कारणले देउसी भैलो खेल्न पाइएन भनौँ न।
अब चाहिँ हामी ठिक छ, हामी भट्यौँ होइन, तपाईँले भट्याउनुहुन्छ, हामी देउसीले भन्छौँ दुईजना।
हुन्छ,
ल भट्याउँ। Pratibha, are you ready?
Okay.
सुरु गर्ने हो त। आहै भन मेरा भाइ हो,
हामी बहिनी हो दुईजना, बहिनी पनि होइन, एकजना के एकजना के होइन, दिदी बहिनी हो।
अब दिदी बहिनी भनौँ न, बहिनी भनौँ न। आहै भन मेरी बहिनी,
देउसी
ढेउसी रे
आहै राम्ररी भन
देउसी रे,
आहै स्वर मिलाई भन
देउसी रे,
आहै स्वर मिलाई भन आहै खुट्टाको साथमा आहै तालीको साथमा आहै देउसी रे भन आहै रातो माटो आहै चिप्लो बाटो आहै लड्दै पड्दै आहै आइपुग्यौँ हामी आहै हजुरको आहै घर आँगनमा आहै देउसी रे खेल्न आहै रमाइलो गर्न आहै यहाँ मात्र होइन आहै धेरै टाढा आहै जानु छ हामीले आहै जानु छ हामीले आहै बन्दुकको गोली आहै भाइटिका भोलि आहै भाइटिका भोलि आहै यति भन्दै आहै बिदा हुन्छौँ आहै नमरी बाँचे आहै कालले साँचे आहै हजुरको आहै घर आँगनमा आहै रमाइलो गर्न आहै अर्को साल आहै आउने नै छौँ आहै यसै गरी आहै रमाइलो गर्छौँ आहै यति भन्दै आहै
देउसी रे, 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 देउसी रे,
आशिष दिनुहोस् होइन,
बिदा माग्छौँ।
देउसी
आशिष दिनुहोस्। हामी जुन युट्युब हेरेर बसिरहनु भएको छ उहाँहरूलाई आशीर्वाद।
आहै यो घरैमा आहै लक्ष्मीले आहै सधैँभरि आहै बासै गरौँ आहै भने जस्तो आहै सोचे जस्तो आहै सधैँभरि आहै पुगिरहोस् आहै यो घरका आहै घरबेटी बा आहै घरबेटी आमा आहै सधैँभरि आहै यसै गरी आहै हाँसिरहुन् आहै खुसी रहुन् आहै यति भन्दै आहै हाम्रो देउसीले आहै बिदा माग्छ आहै बिदा माग्छ।
देउसी रे, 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 देउसी रे।
हस्त धन्यवाद।
बखतजी साँच्चीकै राम्ररी भट्याउनु भयो, हामीले पनि तपाईँको स्वरमा स्वर मिलाउन पायौँ। अन्तिममा चाहिँ हामी बखत अनि प्रतिभाको चाहिँ बिहे किन नभएको भनेर धेरैले भन्नुभएको छ। भगाएको त 5 महिना भयो, के कारणले बिहे भएको छैन?
हजुर, अहिले त्यही हल्का समस्याको कारणले भनौँ न होइन,
कहिले हुन्छ बिहे? मङ्सिर पनि आयो अब।
अब मङ्सिरको पहिलो हप्तासम्म गर्ने भन्ने सोच छ।
कसरी प्लानिङ, कसरी छ बिहेको प्लानिङ? उहाँ दुलै, उहाँ दुलाहा, ओ my God.
Planning त अब त्यस्तो केही छैन होइन, अब आउनुभन्दा अगाडि एक दुई दिन अगाडि चाहिँ प्लान गर्नु पर्ला भन्ने जस्तो लाग्छ मलाई।
साइत हेराउनु भयो?
छैन,
साइत हेराउनु भएको छैन। कसरी मन्दिरबाट गर्ने अथवा गाउँ गएर गर्ने अथवा यतै गर्ने, के छ प्लानिङ?
अब गाउँ गएर धुमधाम गर्ने मन त थियो होइन, तर अब अहिले समस्याको कारणले गर्दा चाहिँ होइन यतैतिर गर्ने मन्दिर।
यतैतिर गर्ने हो। कति जन्ती सन्ती बोलाएर गर्ने कि होइन सटक सुटुक मन्दिरमा जाने, एउटा पण्डित राख्ने? सटक सुटुक
हजुर, पण्डित उतै मन्दिरमा जाने अनि सिन्दुर सिन्दुर हाल्ने त्यति।
त्यति हो।
हजुर,
अनि त्यसपछि बुढाले के के ल्याओस् जस्तो लागेको छ बिहेमा?
अब त्यस्तो केही छैन भनौँ।
एक्सपेक्टेसन छैन, केही पनि नल्याए, सिन्दुर ल्याइपुग्छ।
हजुर,
फिल्मी स्टाइलमा हात काटेर सिन्दुर।
त्यस्तो चाहिँ नगरौँ होला होइन।
के छ तपाईँको चाहिँ प्लानिङ?
प्लानिङ केही छैन भनौँ न, केही छैन।
केही छैन। बेहुलाको रूपमा जानुहुन्छ कि यत्तिकै जाने नर्मल्ली, के छ?
अब बेहुलाको रूपमा जाने भन्ने त छ होइन, अब बिस्तारै।
ठिक छ, हामी लोकन्ती, हामी बेहुलापट्टिबाट इन्भाइट आउँछ कि अब प्रतिभातिरबाट आउँछ? प्रतिभा के गर्ने? मलाई बोलाउने कि नबोलाउने बिहेमा?
बोलाउने भनौँ।
बोलाउने? कसले बोलाउने?
हजुर, मैले बेहुलीपट्टि।
म बेहुलीपट्टि जाउँ कि बेहुलापट्टि?
अब तपाईँको इच्छा होइन, कर गर्न मिलेन होइन, अनि अब तपाईँको इच्छा चाहिँ गर्नुहुन्छ।
ठिक छ, हामीले अलिकति विवाहको बारेमा पनि सोधिहाल्यौँ होइन। अब हामी चाहिँ के भन्न चाहन्छौँ भने तपाईँहरूको वैवाहिक जीवन राम्ररी बित्नेछ होइन। तपाईँहरूले अहिले यति हाँसी खुसी हुनुहुन्छ होइन, एकछिन ठ्याकठ्याक ठुकठुक परे पनि चाँडै मिल्नुहुन्छ, एकदम रमाइलो जोडी सधैँ यस्तै रहोस्, शुभकामना। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब त्यही त नि, अब फिल्मी बज च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। हामीलाई सधैँभरि माया गरिदिनु होला। यसै गरी होइन, हामीलाई तपाईँको मायाको जरुरत छ भनौँ।
फिल्मी बस च्यानललाई हेरेर साथ दिनु होला अनि हामीहरूलाई पनि हेरेर साथ दिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।